उजुरी दिएको अवस्था थियो। यद्यपि उहाँसँग त्यो नक्कली फेक कागजलाई हामीले चाहिँ आधार बनाएर मानेर यसपालि चाहिँ हामीले क्रमशः एक क्षेत्रमा भएको हडपिएको जग्गा, भूमाफियाहरूद्वारा हडपिएको जग्गालाई सार्वजनिक स्वामित्वमा ल्याउने एउटा अभियान चलाए अनुसार नै मेरो नेतृत्वमा चाहिँ वडासँग परामर्श गरेर वडा र हामी सबै स्थानीय जनप्रतिनिधि सहभागी भएर अहिले हामीले क्रमशः यो चाहिँ जग्गालाई आज अस्ति 1-2 हप्ता अगाडि पनि अन्तिम डेट दिएका थियौँ र आज बिहान पनि उहाँहरू हट्ने तयारीमा हुनुहुन्न थियो। फेरि पनि म बिहानैदेखि आएर आज चाहिँ हामी जसरी पनि भत्काउँछौँ। हामीले पत्र वडाले पनि पत्रचार गरिसकेको छ र सुरक्षाकर्मीदेखि नगर प्रहरी सबै को चाहिँ नि यहाँ संलग्न हुन्छन् र आज जसरी पनि भत्काउँछ। तपाईँहरूले चाहिँ यो जिद्दी नगर्नु भन्दाखेरि उहाँले आज बिहानबाट सामान हटाउनु भयो, सहयोग गरिदिनु भयो भाडामा बस्ने व्यक्तिहरूले। र चाहिँ नि यहाँका चाहिँ पूर्व सहसचिव उपसचिव सुरत डोटेल चाहिँ हिजो मलाई सम्पर्क गरेर आउनुभएको थियो र मैले उहाँलाई चाहिँ गाली गरेर तपाईँ यस्तो चाहिँ नि एउटा सरकारी निजामती सेवामा कार्यरत व्यक्तिले यस्तो फेक कागजात गरेर चाहिँ बन्देजपूर्ण सोच राखेर एउटा सरकारी जग्गा हडप्ने तपाईँ त्यो जुन दिवा स्वप्न देख्नु भएको त्यो गलत हुनेछ र भोलि फेरि तपाईँलाई हामी चाहिँ नि यसरी नै सार्वजनिक गर्छौँ, तपाईँको चाहिँ नि प्रतिष्ठामा आँच आउन सक्छ। त्यसकारण तपाईँले अब यो पूर्ण चाहिँ कागजात छैन, तपाईँ यसमा नलाग्नुहोस् भनिसकेपछि उहाँलाई हामीले सबै बुझाएपछि उहाँ निउत्तरित भएर जानुभयो। यद्यपि उहाँले त वडालाई समय मुद्दा हालेको अवस्थादेखि लिएर वडाले वर्षौँदेखि ताकेता गरेर रेखाङ्कन गर्दाखेरि पनि नजाने उच्च अदालतबाट चाहिँ रोक्क पुर्जी ल्याउने समेत गरिराखेको अवस्था थियो र आज चाहिँ एउटा उपयुक्त समयको दिन हामीले तोकेको समयलाई आज हामीले पालना गरेका छौँ र खुसी छ। अब क्रमशः हिजो त्यहाँ 2 रोपनी 14 आना जग्गा,
त्यताको जोड्छु मैले। यो त्यसभन्दा अगाडि हिजो मात्रै यहाँ तपाईँहरूले दिएको अन्तिम डेट हिजोको आज भत्काउने र हिजोसम्म हट्नुपर्ने भन्ने तपाईँहरूले दिनुभएको थियो होइन?
हजुर आजको डेट हजुर भनेर दिएका थियौँ थियो। वडाले त तपाईँको अन्तिम वडाको अन्तिम
त्यो बेलामा हिजो मात्रै पनि डोटेलजी त यहीँ उपस्थित हुनुभएको हामीले स्थानीयहरूबाट जानकारी पाएका थियौँ।
हो
यहाँ आएर यो चाहिँ मेरो अदालतले स्टे अर्डर जारी गरिसकेको छ, यो जमिन मेरै हो, यो परतिरकोदेखि यो देखिएको हामीले यो जुन घर छ यो सानो छाप्रो, त्यो सहित यता यो बनेको टहरो, यो सबै जमिन मेरो हो र यो भत्काउन पाइँदैन, तपाईँहरू नहट्नुहोस् भनेर यहीँ उपस्थित भएर हिजो मात्रै पनि भन्नुभएको थियो रे नि त।
हो हजुर एकदम सही कुरो भन्नुभएको थियो र मैले चाहिँ नि उहाँलाई चाहिँ नि मसँग 1 घन्टा संवाद भएको थियो र तपाईँले यो फेक तपाईँ लालपूर्जा अदालतमा के अरे यो नापीमा चौमुलमा पारेर तपाईँले अवैध रूपले चाहिँ नि नापी गरेको हो, तपाईँको फेक लालपूर्जा तपाईँले देखाएर बच्नुहुन्न, तपाईँसँग यो नेपाल सरकारको नाममा आइसकेको पूर्जा तपाईँले जुनै हत्कण्डा अपनाए पनि यो कायम गर्न सक्नुहुन्न भनेर मैले चाहिँ नि भोलिको अन्तिम दिन हो, म भोलि चाहिँ जसरी पनि यसलाई सार्वजनिक स्वामित्वमा ल्याउँछु भनेर भनेपछि उहाँ निउत्तरित भएर जानुभयो।
आज यहाँ आएर जनप्रतिनिधि स्थानीय सबै उपस्थित भएर यो टहराहरू संरचना हटाइरहँदा भत्काइरहँदाखेरि उहाँ फेरि सम्पर्कमा आउनु भएको छ कि छैन, के भन्नुभएको छ?
छैन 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 आउनु भएको छैन। उहाँले आउने आँटै गर्नु भएन। उहाँले चाहिँ अदालतमा गएर उच्च अदालतमा गएर स्टे अर्डर ल्याउनेदेखि लिएर वडालाई मुद्दा हाल्नेसम्म काम गर्नुभएको। यद्यपि अब एउटा यो न्याय प्रशासन पनि कस्तो छ मलाई अचम्म लागिरहेको छ। एउटा स्पष्ट रूपले सरकारको कितामा छुटिएको जग्गालाई मा समेत पनि अब उच्च अदालतले चाहिँ कितै नतोकिकन चाहिँ स्टे अर्डर दियो, त्यो कसरी कुन औँचको आधारमा गर्यो त्यो विषयमा म आफै पनि गम्भीर छु। खैर जे होस्, मैले आज चाहिँ नि हाम्रो सरकारी जग्गा 1 रोपनी 8 आना 2 दाम जग्गालाई चाहिँ नि स्थानीय जनप्रतिनिधि हामी सबैको चाहिँ नि संयुक्त प्रयासमा त्यसलाई चाहिँ नि स्थानीय आदरणीय समुदायहरू पनि हुनुहुन्छ, सफल भएका छौँ। यो ठुलो उपलब्धि हो। वडाले चाहिँ नि 2-3 वर्षदेखि ताकेता गर्दाखेरि पनि अवज्ञा गरेर चाहिँ नि अदालती स्टे अर्डरहरू ल्याउने, विभिन्न चाहिँ नि फाँटमा गएर वडालाई समेत मुद्दा हालेर दुःख दिएको चाहिँ नि आज हामीले निकासा दिएका छौँ।
यहाँले यति भनिरहँदाखेरि ओडाले पनि ताकेता गरिरहेछ, तपाईँहरू जनप्रतिनिधि र स्थानीयहरू पनि जागरुक भएका छन्, तर अदालतले स्टे अर्डर जारी गर्यो, कानुनी पाटोमा जाँदाखेरि यो त काहीँ न काहीँ समस्या देखिएन।
हजुर
यसतर्फ तपाईँहरूको आवाज के हुन्छ? सम्मानित अदालतले गरेको एउटा काम छ, यहाँ तपाईँहरूले अहिले यो सार्वजनिक जग्गा सरकारकै हातमा जानुपर्छ, सरकारको सम्पत्ति हो यो, व्यक्तिले अतिक्रमण गरेर नियन्त्रणमा लिएर उपभोग गर्न परिचालन गर्न पाइँदैन, राज्यले गर्नुपर्छ भनेर लागिरहनु भएको छ। यहाँ यो कानुनी अडचन यिनीहरूलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब यो चाहिँ नि एकदमै दुःखद कुरो हो कि नेपाल सरकारको नाममा किता छुटिएको जग्गा फेक एउटा चाहिँ नि जग्गा उहाँले आफ्नो नाममा चाहिँ नि देखाइएको अवैध तरिकाले देखाइएको जग्गालाई समेत आधार नमानिकनखेरि उहाँले चाहिँ नि वडा कार्यालयका अध्यक्षलाई समेत मुद्दा हाल्ने चाहिँ नि परिपाटी कसरी भयो त्यो पनि आश्चर्यजनक कुरो हो।
तपाईँहरूको पहल कस्तो हुन्छ?
त्यति मात्र होइन, उच्च अदालतले चाहिँ नि स्टे अर्डर चाहिँ नि वडाको नाममा र चाहिँ नि त्यो व्यक्तिले लिएर आयो, त्यो चाहिँ नि सरकारी जग्गामा भएको किता नै नखुलाइकन चाहिँ नि स्टे अर्डर ल्यायो। यो अचम्म कुरो चाहिँ नि यो कसरी चाहिँ नि एउटा सम्मानित अदालतले तथ्यगत कुराहरू नबुझिकन चाहिँ नि के का आधारमा दिइयो, यो चाहिँ अत्यन्त दुःखद कुरो हो। म आफै पनि आश्चर्यचकित छु।
हिजो मात्रै यहाँले अघि जोड्दै हुनुहुन्थ्यो यो परको, मैले केही दिन अगाडि दर्शकहरूलाई लाइभ मार्फत नै देखाएको थिएँ, तपाईँसँग पनि कुरा गरेको थिएँ र स्थानीय वासीहरूसँग पनि कुराकानी गरेको थिएँ मैले।
हजुर हजुर
व्यापारी दीपक मल्होत्रा जसले अतिक्रमण गरेर नियन्त्रणमा राख्नु भएको थियो त्यो पनि संरचना भत्काइएको छ।
हजुर।
त्यहाँ हिजो नापीको टोली आएर नापिराखेको थियो, के भयो पछिल्लो घटनाक्रम, के के गर्नुभयो त्यहाँ?
अब हिजो चाहिँ नि हामीले सम्बन्धित दीपक मल्होत्रा व्यवसायीले उहाँले आफैले चाहिँ नि म पनि सल्लाह गर्छु भनेपछि ल सल्लाह गर्ने गरी नापी लिएर आउनुहोस्, हामी आउँछौँ, तपाईँ पनि चित्त नबुझेको छ भने अग्रसर अगाडि नै आउनुहोस् भनेर भनिसकेपछि उहाँ 2 बजेको समय अवधिमै उहाँ आउनुभयो र उहाँले चाहिँ नि हामीले चाहिँ नापीसहित यो चाहिँ नि वडाले नै पटक पटक रेखाङ्कन गरिसकेको जग्गा हो, तपाईँलाई फेरि विश्वास छैन भने नाप्नको लागि अन्तिम पाँचौँ पटक फेरि वडाकै रोबरमा ल्याउँदैछौँ भनेर हामीले चाहिँ नि नापीलाई चाहिँ नि लिएर आयौँ र हामीले देखाएको अनुसार चाहिँ नि उहाँले 2 रोपनी 14 आना जग्गा नै अतिक्रमण गर्नुभएको थियो। उहाँले जुन बाहिर पर्खाल लगाइएको थियो त्यो पर्खालभित्र फेरि उहाँले अर्को सेतो पर्खाल लाउनु भएको थियो, त्यसभित्र पनि 1 रोपनी चान्चुन जग्गा चाहिँ अतिक्रमण भएको थियो र त्यसलाई चाहिँ फेरि पुनः वडाको मार्फत नै फेरि हिजो नापी बोलाएर चाहिँ नि रेखाङ्कन गरेर चाहिँ नि छ र हामीले चाहिँ नि हिजो नै भनेका छौँ, तपाईँले अब चाहिँ नि निर्धारित समयमा यहाँ अरू घरले पनि हडपिएको रहेछ, ती सबैलाई हामीले चाहिँ नि रेखाङ्कनसहित अब कुनै पनि हालतमा यो अतिक्रमित भूमि हामी फिर्ता ल्याउँछौँ, तपाईँले चाँडै नै यसलाई चाहिँ नि छोड्नु भएन भने हामी फेरि डोजर चलाउँछौँ भनेर भनेका छौँ। उहाँले चाहिँ नि 1-2 दिनमा सल्लाह गरेर गर्छु भन्नुभएको छ।
उहाँ फिल्डमै आउनु भएको थियो होइन?
उहाँ फिल्डमै हामीले बोलाएपछि उहाँ आउनु भएको छ र उहाँकै रहबरमा हामीले नापेर अतिक्रमित चाहिँ नि भूमि झन्डै 2 रोपनी 14 आना भूमिलाई चाहिँ फिर्ता ल्याउन त्यो मैले अस्ति एक हप्ता अगाडि नै डोजर चलाइसकेकै ठाउँमा देखि नै आधार बनाएर त्यो भित्री भूभाग सबै उहाँको किङ्स कलेज छेउसम्म नै चाहिँ नि अतिक्रमण भएको ठाउँलाई हामीले उहाँलाई देखाइदिएका छौँ र नापीले चिन्ह लगाइसकेको छ र हामी उहाँलाई फेरि पनि केही दिनको समय दिन्छौँ। उहाँले चाहिँ नि निकासा दिनु भएन र आफ्नो अतिक्रमण गरिएको भूमिलाई फेरि चाहिँ नि उहाँले मान्नु भएन, हामी फेरि त्यो अर्को भित्री गाह्रो पनि लडाइदिन्छौँ भन्ने पनि विश्वास
उहाँले आफै हिजो आफै उपस्थित भएर यहाँ तपाईँहरूसँग त्यति छलफल र सहजीकरण गरिसकेपछि के भन्नुभएको छ?
हजुर।
उहाँ आफैले संरचना हटाउँछु भन्नुभएको छ या तपाईँहरूले हटाउनु पर्ने स्थिति हो, के छ?
अब उहाँले त खासै उहाँले उत्तर दिन सक्ने अवस्थै थिएन, किनकि जग्गा 2 रोपनी 14 आना अतिक्रमित के अरे भएको चाहिँ नि प्रष्ट स्पष्ट देखिन्थ्यो, जुन चाहिँ वडाले पहिल्यै रेखाङ्कन गरिसकेको थियो। उहाँ त्यसको बारेमा अनभिज्ञ हुनु न थिएन। यो त के भने उहाँले बन्यतपूर्ण सोचबाटै त्यो चाहिँ नि हडपिएकै हो, मनसाय पनि थियो र त्यसलाई चाहिँ नि उहाँले अगाडि आएर चाहिँ नि खासै कुरो उहाँले राख्न सक्नु भएन। जुन वडाले लगाइएको चाहिँ नि चिनो छ त्यही चिनोमा नै कायम हुने स्थिति छ। ल हेर्नुहोस् भने देखाउँदाखेरि उहाँले चाहिँ ल ठिक छ, म चाहिँ नि सल्लाह गरेर गर्छु भन्नुभएको छ। म आशावादी छु उहाँले भत्काउनु हुनेछ, नभए फेरि हामी भत्काउँछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
ताकेता गरिसकेपछि चाहिँ अदालत गएर चाहिँ स्टे अर्डर ल्याउने, त्यो स्टे अर्डर देखाउने। अब वडाले पनि त्यो स्टे अर्डर देखाएपछि केही पनि नगर्ने भइहाल्यो एउटा चाहिँ स्थानीय सरकार भएको नाताले। त्यति गर्दाखेरि पनि उहाँले एकदमै एकदमै चाहिँ हेपिएको, यो वडालाई नै हेपिएको, स्थानीय सरकारलाई नै हेपिएको देखियो। त्यही भएर चाहिँ यसपालि चाहिँ उहाँलाई चाहिँ हामीले अलिकता टाइटली नै फोन पनि गरेका थियौँ, तपाईँको जग्गामा हामी यसरी 9 गते चाहिँ हामी डोजर लाउँदैछौँ, तपाईँहरू एकचोटि आइदिनुहोस् भन्दाखेरि पनि नआएको स्थिति थियो। हिजो आउनुभयो, हिजो आउँदाखेरि स्टे अर्डर देखाउनु भएको थियो, त्यो स्टे अर्डरलाई नै हामीले त्यति मानेन, त्यो फेक भएको चाहिँ देखिन्छ त्यो। त्यही भएर चाहिँ यसपालि हामी 9 गते गर्ने भनेर स्थानीयहरू सबै मिलेर स्थानीयहरूको पहलमै भन्नुपर्छ मान्यजीको रोबरमा र हामी सबै जनप्रतिनिधि बसेर नि यसलाई कारवाही गरेको स्थिति छ।
यो तपाईँले फेक हो भनेर भनिरहँदा सरकारी छापको अथवा उहाँले ओहदामा रहँदा पूर्व सहसचिव उहाँले आफ्नो ओहदामा रहँदाखेरि आफ्नो पदीय दुरुपयोग गर्नुभएको हो कि कसरी हो यो कसरी उहाँको नियन्त्रणमा गयो, के पाउनु भएको छ?
अब उहाँ सहसचिव, नेपाल सरकारको सहसचिव जस्तो मान्छे, उहाँको वाइफ रेखा डोटेलको नाममा चाहिँ दर्ता गरेको देखिन्छ। तर हामीले नापी गरेर जम्मै चिज लिएर आउँदाखेरि चाहिँ यो सार्वजनिक जग्गै भएको चाहिँ प्रुफ छ। उता पनि हाम्रो दिपक मलन्दाको पनि त्यस्तै गरेर चाहिँ उहाँ त मान्नुभयो, उहाँ चाहिँ अलिक नमानेको स्थिति थियो। नमानेको स्थिति भएको नाताले पनि तपाईँको यो कागज चाहिँ तपाईँलाई हामीले चाहिँ उ गर्दैनौँ, यो हाम्रो नापी अनुसारको वडाले चाहिँ जति चाहिँ गर्नुपर्ने प्रमाणहरू जुटाएर नै उहाँलाई देखाएर नै ल यस्तो यस्तो छ, हामी चाहिँ यो कारवाही गर्छौँ भनेर आज गरेको स्थिति पनि छ।
5 पटक त नापी ल्याएर यहाँ नापियो।
नापी हजुर।
यो सार्वजनिक जग्गा तपाईँहरूले खोज्दा, ओडाले खोज्दा अथवा जनप्रतिनिधि जागरुक भएपछि, स्थानीय जागरुक भएपछि वास्तविकता खुल्यो, तर त्यो भन्दा अगाडिसम्म अझै पनि कागज त्यही नक्सादेखि अरू डकुमेन्ट सरकारी मालपोतका विभिन्न बोकेर अदालतसम्म पुगेर स्टे अर्डर नै जारी गराएर बोकेर आउने स्थिति भइरहँदा यो व्यक्तिका नाममा कसरी गएछ? तपाईँहरू ओडाले ओडाभित्र नै यति धेरै जग्गाहरू, त्यो पनि प्रतिष्ठित र सम्मानित व्यक्तिहरूले नै अतिक्रमण गरेर कब्जामा राखिरहँदा, बेचबिखन गरिरहँदाखेरि मालपोतसम्म पनि जोडियो होला नि, त्यहाँ खोजी गर्नु भएन? कसरी चाहिँ यसरी गलत कागजपत्रहरू बनाउँदै सरकारी जग्गा हडपिन्छ, के पाउनु भएको छ?
अब यो सरकारी जग्गामा चाहिँ उहाँको नाममा दाबी मात्र गरे हो उहाँले, उहाँको अहिलेसम्म उहाँको नाममा पनि छैन। तपाईँकै जग्गा हो भने पनि लाल पूर्जा ल्याउनुहोस्, देखाउनुहोस्, हामी तपाईँको नाममा राखिदिन्छौँ भन्दाखेरि लाल पूर्जा देखाउन नसक्ने होइन। अब यो हामीले नापीमा जाँदा नापीबाट जम्मै कागजपत्र बनाउँदाखेरि सबै गर्दाखेरि चाहिँ यो चाहिँ सार्वजनिक जग्गै देखिन्छ। उहाँलाई चाहिँ जहिले पनि हामीले तपाईँको जग्गा हो भनेर तपाईँले चाहिँ प्रुफ गर्न सक्नुहुन्छ भने नि यहाँ लाल पूर्जा देखाउनुहोस्, लाल पूर्जा देखायो तपाईँको जग्गा तपाईँको नाममा भइहाल्छ। सरकारको अरू अरूको सबैको चाहिँ लाल पूर्जा छ, कसरी के गर्ने होइन, तपाईँको लाल पूर्जा पनि छैन, केही पनि छैन। हामी नापी गरेर जम्मै गरिसक्यौँ भन्दाखेरि पनि अटेर गर्ने नमान्ने भएकोले चाहिँ आज चाहिँ सबैको रोबरमा यो कारबाही भएको चाहिँ छ, खुसी पनि छौँ।
हस्, धन्यवाद।
धन्यवाद।